हेलो एभ्रिवान, यम्मी फुड रेसिपीमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूको लागि चिउराबाट बनेर तयार हुने एकदमै युनिक र मिठो खाजाको रेसिपी लिएर आएकी छु। आशा छ हजुरहरूलाई मनपर्छ। त्यसको लागि मैले एउटा सानो कचौराको एक कचौरा चिउरालाई लिएकी छु। त्यसलाई मैले एउटा कचौरामा 5 मिनट जस्तो भिजाउँछु र हेर्नुहोस् त चिउरा पनि भिजिसकेको छ। यसलाई हेर्नु त यत्तिका 5 मिनट मात्रै भिजाउनु पर्छ, त्योभन्दा धेरै भने भिजाउनु पर्दैन। यत्तिकै भिजेपछि हाम्रो चिउरा रेडी भयो। यसलाई मैले पानी निचोरेर अर्को बाउलमा खन्याउँछु। अब भने मैले त्यसको लागि अरू तरकारीहरू रेडी गर्छु र मैले त्यसको लागि लिएकी छु एउटा मसिनो गरेर काटेको प्याज, एउटा मसिनोसँग काटेको टमाटर र एउटा हरियो खुर्सानीलाई पनि मसिनो गरेर काटेर लिएकी छु। यो खुर्सानी अलिकति ठुलो थियो र धेरै पिरो पनि छैन। स्वाद अनुसार नुन र बेसारलाई पनि लिएँ। एक चम्चा जस्तो जिरा धनियाँको धुलोलाई पनि लिएँ र एक चम्चा चिल्ली फ्लेक्सलाई पनि लिएँ र मैले यसलाई अब राम्रोसँग मिक्स गर्छु। यसमा हामीले पानीको प्रयोग गर्दैनौँ। यसलाई चाहिँ हामीले चिउरालाई अघि नै भिजाएर लिइसकेको भएर यसमा पानीको प्रयोग गर्नु पर्दैन। हजुरहरूसँग अरू तरकारीहरू गाजर, बन्दा, अरू तरकारीहरू छ भने तरकारी पनि मिक्स गर्नुहोला, अझै मिठो हुन्छ। अब मैले यो मिक्स भइसकेको छ। यसमा मैले 3वटा अन्डालाई पनि लिएकी छु र मैले 3वटा अन्डालाई पनि यसैमा राखेर राम्रोसँग मिक्स गर्छु। हेर्नुहोस् त, यसरी मिक्स गर्दा चाहिँ अब हाम्रो यो 3वटा अन्डा राखेर बनाएको बेटरले चाहिँ हाम्रो 3वटा चिउरा र अन्डाको अम्लेट रेडी हुन्छ। अब यसलाई हामीले राम्रोसँग मिक्स गरेर यसको बेटरलाई रेडी गर्छौँ। अब हाम्रो बेटर पनि लगभग रेडी भइसकेको छ। अब भने मैले ग्यासमा एउटा प्यानलाई बसाल्छु र त्यसमा मैले थोरै तेललाई पनि राख्छु। अब तेल पनि तातिसकेको छ। त्यसमा मैले अघि रेडी गरेको बेटरलाई राख्छु। यो बेटर पनि हामीले एकदम थोरै भने राख्नु हुँदैन, अलि बाक्लो नै बनाएर चिउरा र अन्डाको अम्लेटलाई बनाउनु पर्छ। हामीले अरू बेला अन्डाको अम्लेट बनाए जस्तो पातलो भने बनाउनु हुँदैन, हामीलाई चाहिँ अलिकति बाक्लो नै चाहिन्छ, पछि यो फर्काउनलाई पनि दुःख हुन्छ। र यसलाई मैले यसरी नै बिस्तारै फिजारेर गोलो बनाउँछु। हेर्नुहोस् त, यत्तिको बाक्लो चाहिँ हजुरहरूले पनि बनाउनुहोला। अब भने यसलाई मैले 2-3 मिनट जस्तो छोपेर पनि पकाउँछु। अब हेर्नुहोस् त, 2-3 मिनट पनि भइसकेको छ। यो अम्लेट वान साइड पाकिसकेको छ। यसलाई हजुरहरूले एकदमै केयर गरेर बिस्तारै फर्काउनु होला, नभए टुट्ने डर हुन्छ। एकदमै नरम बनेको छ। र अर्को साइड पनि हामीले 2-3 मिनट जस्तो छोपेर नै पकाउँछौँ। र अर्को साइड पनि पाकिसकेको छ। हेर्नुहोस् त, रेडी भइसक्यो हाम्रो चिउरा र अन्डाको अम्लेट। यस्तै गरेर अब हामीले बाँकी अरू पनि बनाउँछु। हेर्नु त, हाम्रो चिउरा र अन्डाको अम्लेट पनि रेडी भइसक्यो। हेर्दै खाउ खाउ लाग्ने पनि भइसकेको छ। हजुरहरूले मेरो भिडियो पुरा हेरेर लाइक, कमेन्ट र सेयर गरिदिनु होला है। र यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नबिर्सिनु होला है त। अब मैले यो अम्लेटलाई पुदिनाको चटनीसँग सर्भ गरेकी छु। हजुरहरूलाई केसँग मनपर्छ हजुरहरूले कमेन्ट गर्न नबिर्सिनु होला है त। एकदमै यम्मी बनेको छ। हेर्नुहोस् त, हेर्दै खाउँ खाउँ लाग्ने पनि बनिसकेको छ। हजुरहरूले पनि ट्राई गर्नुहोला र कस्तो लाग्छ कमेन्ट गर्नुहोला है त। हेर्नुहोस् त, हेर्दै खाउँ खाउँ भइसक्यो मलाई। मैले चाहिँ हजुरहरूलाई चाखेर पनि बताउँछु कस्तो भइसकेको छ है त। वाउ, एकदमै यम्मी भएको छ। हजुरहरूले पनि ट्राई गर्नुहोला। हवस् त, बाई, सी you.